यस्तै हो गाइस। तातो यार। बट नमस्कार, सलाम तपाईँहरूलाई। आज म देखाउन गइरहेको छु कि जापानको लाइफ कस्तो छ हैन। जापानमा पनि लाइट जान्छ र म तपाईँहरूलाई देखाउन चाहन्छु। मलाई सुन्नेमा आएको छ हैन खबरमा, यो 2C भन्ने रुममा चाहिँ नि लाइट गएको छ अरे है। अनि कस्तो छ त उहाँहरूको लाइफ अहिले कस्तो चलिरहेछ हैन, के कस्तो भइरहेछ म तपाईँहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु है। हेर्नु होला, पुरा हेरेर साथ दिनु होला। म अहिले जाँदैछु। ए हेर्नुहोस्, बाहिर लाइट फरेछ। ए 2C भनेपछि यही रुम हुनुपर्छ। 2C, okay, I think that room. So लेखेको त छैन तर अन्दाजमा मैले पक्रिसकेँ यहाँको गन्धले। ओ यहाँबाट थाहा हुन्छ यहीँ लाइट गएको छ भन्ने। र यहाँको मान्छे को हुनुहुन्छ त म उहाँलाई देखाउन चाहन्छु तपाईँलाई। ओ नमस्कार हजुर। हजुर नमस्कार नमस्कार हजुर। अहिले कस्तो भइरहेछ तपाईँलाई? कबदेखि लाइट गएको अरे? यहाँ लाइट चाहिँ त्यस्तो जान्छ जस्तो त लागेको थिएन होइन, तर लाइट जाँदो रहेछ कि भन्छ नि जापान जापान होइन, यस्तै हो कि के भन्ने। लाइट गइदियो होइन, हिजोबाटै लाइट गइदियो कि अहिलेसम्म आएको छैन। अब ओ my God, 2 दिन भइसक्यो। ए तपाईँले त यहाँ क्यान्डल पनि ल्याउनु भएको रहेछ त अनि। वाह, क्यान्डल पनि कहाँबाट किन्नु भएको नि क्यान्डल? त्यो क्यान्डल पनि त्यहाँ पल्लो छिमेकीले दिए हो है। ए त्यहाँ फेरि त्यहाँ छिमेकीले दिए रहेछ है क्यान्डल पनि। क्यान्डल पनि उहाँलाई छिमेकीले नै दिनुभएको रहेछ होइन। उहाँलाई अहिले खत्तमै सङ्कट परेको छ है। जापान जस्तो देशमा लाइट जानु भनेको मजाक कुरा हो? माजु देश हो नि सरी भयो। हेर न बाहिर चाहिँ फेरि पुरै लाइट खत्रै चम्किरहेको छ होइन। यो भित्र मात्रै पुरा अन्धकार छ एकदम, कतै पनि लाइट छैन। यो भित्रमा लाइट चाहिँ झुन्डेको मात्र छ, तर यो चल्दैन। यो चल चल चल्दैन, देख्नु चल्दैन। मैले चल चल भने त्यही पनि चलेन। के भने अनि हजुर, अनि तपाईँलाई जापानमा लाइट गयो होइन, अनि तपाईँलाई कस्तो लागिरहेछ? यस्तै हजुर तनाव छ। त्यो क्यान्डल पनि त्यहाँ पल्लो छिमेकीले दिए हो है। अघि हेरेर जानुभयो अनि भन्नुभयो कल आउँछ होइन तपाईँलाई कल आउनेछ 20 मिनटभित्र भनेको छ होइन। अहिले भर्खर 5 मिनट जति भयो। अनि मान्छेहरू जस्तै जो भन्छ नि जापान त एकदम खतरै फेसिलिटीको दुनियाँमा चलिरहेछ भन्छ होइन। अनि के भन्न चाहनुहुन्छ तपाईँ? यहाँ पनि दुःख चाहिँ भोग्नै पर्छ होइन, दुःख भोग्न सक्ने भएर होइन आत्मबल अलिक दह्रो पारेर आउनु होला भन्न चाहेँ आउनेहरूलाई। फेरि के भन्छन् यो अर्को मोबाइल पनि यहाँ मेरो फ्ल्यास जलिरहेछ होइन, भन्नुहुन्छ होला यो फ्ल्यास जलिरहेछ फेरि कहाँबाट बत्ती हो त्यहाँ बाहिर थियो कि त्यहाँ चोरेर लाग्यो, चोरेर चार्जिङ पनि यस्तो हालत भइदियो कि जापानमा 81 के क्युनी। अनि 2050मा, 50 त पहिला पहिला थियो, अब 2080मा, 2080 सालमा आएर पनि 2080 होइन के भन्नु 2080मा आएर पनि लाइट जान्छ, तपाईँलाई अजिब लागेन? किनकि भन्छ नि जापान त 2050मा जिरहेछ भन्थे होइन पहिला पहिला, अब त 2080 भइसक्यो होला नि त, त्यही हिसाबले भन्ने भने त। अनि के हो यो? अनि के भन्छन् यहाँको भनौँ न, अब हामीलाई यहाँ राख्ने मान्छेहरूले चाहिँ नि अनि त्यो कलसल मात्रै हान्यो कि हानेन त्यो मलाई थाहा भएन होइन, तर भन्छ नि जापानिजहरू एकदमै एसएससी हुन्छ भन्छ होइन। त्यही भएर चाहिँ नि उहाँले चाहिँ नि यसो हेर्नुभयो अनि देख्नुभयो कि अरू सबैतिर लाइट छ होइन, अनि तपाईँ पनि हाम्रो दुःख पीडा हेर्नको लागि आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है। तपाईँले हामीलाई मिडियामा देखाइदिनु भयो। यस्तो छ हेर्नुहोस् हाम्रो कन्डिसन, मोबाइल एन्ड क्यान्डल, के भन्छ अरूले दिएको क्यान्डल चलाएर बसिरहेको छौँ होइन, दिन काटिरहेको छौँ, रात दिन त त्यस्तै काटिहाल्यो क्लासमै, रात काटिरहेको छौँ है। यस्तै हो गाइस। होइन होइन, तपाईँ नरुनुहोस् नरुनुहोस् होइन, हामी सक्ने जति गर्नेछौँ होइन, किनकि यहाँ आएको किनभने पनि कति 8 महिना जति भइसक्यो होइन, कुराकानी गर्ने यताउता हामी मान्छे बोलाउनेछौँ। तपाईँले 20 मिनटमा आउँछ भन्नुभएको छ होइन, हामी उसलाई तुरन्त अहिले 3 मिनटमा ल्याएर देखाइदिन्छौँ क्या, 3 मिनटमा, यत्तिकै 3 मिनटमा। गाह्रो देश, जापान देश गाह्रो देश, यति भन्न चाहेँ मैले चाहिँ। मैले यस्तो चाहिँ गर्नुपर्ने थिएन, किनकि उहाँ चाहिँ अहिले साँच्चीकै पिरमा हुनुहुन्छ। लाइट जानु भनेको केही चान्चुने कुरा होइन होइन, जापानमा लाइट जानु भनेको। मैले चाहिँ यस्तो मजाक यस्तो यो पोज यस्तो दिनुपर्ने कुरा चाहिँ त्यो ठिक कुरा होइन होइन, सरी सरी बात्तो बारातोजी होइन। र उहाँले चाहिँ नि खाना पकाइरहनु भएको रहेछ, तपाईँलाई म देखाउन चाहन्छु खाना पकाइरहेको। के हो यो, कस्तो पकायो? अन्त अँध्यारोमा के हाल्यो के हाल्यो, ढुङ्गा मुढा हाले जस्तो चाहिँ मलाई हेर न यहाँ के हो यो, ए आलु रहेछ। अँध्यारोमा के हाल्यो के हाल्यो भन्ने हेर, ए पाकिसकेको रहेछ त, यो खाइदिनुपर्छ क्या मलाई। अहिले त्यहाँ बसिरहेको थियो, एउटा हानिदिनुपर्छ, एउटा चुपचाप खाइदिनुपर्छ, एउटा चुपचाप खाइदिनुपर्छ क्या थाहा नदिएर। तातो यार, बट ओइसी देश। ओके, उसले चाहिँ थाहा पाएन है। ए कहाँ लडिन्छ फेरि, लाइट छैन। ओके गाइस, म के भन्छन् मिडियाकर्मी सहकर्मी डकर्मी भरतको तर्फबाट होइन यो एउटा महत्त्वपूर्ण भिडियो थियो तपाईँहरूलाई होइन। यहाँ बात्तो बारातो भन्ने मान्छे चाहिँ नि पिरमा परिरहनु भएको रहेछ होइन, उहाँसँगै बसिरहनु भएका 9 जना सबै उहाँहरू पनि एकदमै पिरमा हुनुहुन्छ। अहिले लाइट आएको छैन, हिजोदेखि नै लाइट गायब रहेछ होइन। र हेरौँ उहाँको हिजोको यो रिपोर्ट, हिजो नै लाइट गएको रहेछ अनि उहाँले चाहिँ भिडियो बनाउनु भएको रहेछ होइन। ल हेरौँ है उहाँको यो भिडियो हेरौँ। 1 2 3। हाम्रो लाइट चाहिँ नि यहाँ के भएको है गाइजहरू, सबै अन छ छनलाई त होइन।
मेन समस्या योभन्दा अगाडि पनि माइनिन थियो लाइन कटेर।
ओभन चलेको थियो, फ्रिज दुईवटा चलेको थियो, अनि राइस कुकर चलेको थियो, हिटर चलेको थियो, त्यही हिसाबले पनि बन्द भइसक्यो हुनसक्छ होइन। जापानमा लाइट जानु भनेको मजाको
यो हेर न फसिसक्यो यो।
को। त्यहाँ तिम्रो कपडा त्यसमा छ, यहाँ कपडा पनि लक त्यस्तै छ, यो दाब न।
कसरी हुन्छ के?
र तपाईँहरूले देखिसक्नुभयो होइन, हिजो नै लाइट गएको रहेछ मैले भनेअनुसार, मैले सुनेअनुसार। र तपाईँले प्रत्यक्ष नै भिडियो नै हेरेर भए पनि तपाईँलाई थाहा भइसक्यो कि लाइट हिजो नै गएको रहेछ। ओके, र यहाँ चाहिँ नि त्यहाँ के एउटा मिथिलेश भन्ने मान्छे रहेछ, त्यसको चाहिँ नि यहाँ लुगा अट्क्या रहेछ है, खोइ अब यहाँ मसिनमा हालेर रहेछ, यो अहिलेसम्म अट्क्या है। म देखाउन चाहेँ तपाईँलाई। बात्तो भारातो भन्नेको चाहिँ नि एउटा साथी रहेछ यहाँ बस्ने सबै होइन, 9 जना मध्येमा एउटा त्यो पनि रहेछ। त्यहाँ चाहिँ नि यहाँ कपडा अट्क्या रहेछ है वासिङ मसिनमा। वासिङ मसिन 2014 19 found in 2014 उयो हेर, निस्किँदै निस्किने लक लागिसक्यो। कठ्याङ्ग्रिएर मर्छ अब यो। हेर न, पुरै के भन्छ त्यो हिउँदमा लाउने कपडा धोइदिएर रहेछ, घाम लागेको छ भनेर चट्टै लाइट गइदियो क्या, गाह्रो छ। फेरि कहाँ यहाँ ओभनमा पनि के भन्छन् कपडा हाल्यो भन्न सुनेको खै हेरौँ न। ए मलाई कहाँ यहाँ आउनु यार, ओभनमा को हाल्छ क्या? हुन त तातो हुन्छ, छिटो सुक्ला भनेर हाल्न पनि सक्छन्। नेपाली हुनु मलाई के छ र भने दिमाग अनेक अनेक जुक्ति लाउँछ नि फेरि नेपालीहरूले। अब ओभन तातिन्छ अनि के कपडा तातिन्न, छिटै उगाइहाल्छ। 2 सेकेन्ड हेर्नु न, 20 सेकेन्ड, 20 सेकेन्ड, 40 सेकेन्ड, 20 सेकेन्डमै सब सकिन्छ यहाँ। 20 सेकेन्डमै कपडा सुक्छ। भन्दै यति भन्दै म छिटै लाइट आओस् उहाँको यो रुममा र उहाँ यस्तो पिरमा के भन्छन् अझै होइन, अझै पनि समय केही समय अझै पिरमा हुनुहुन्छ, अझै हुनु होला, I mean नहुनु होला अब चाहिँ होइन, छिट्टै लाइट आओस् भन्ने कामना गर्दछु। र यति भन्दै म भरत भाट तपाईँहरूको माझबाट अलबिदा। ओ my God, I mean अलबिदा जानको थिएँ म अहिले तपाईँहरूको माझबाट हजुल हजुल बजुल उजुल के भन्छ म बाई बाई भन्न चाहेँ। ओके बाई बाई, लाइक गरौँ।